गरिब केशव बन्जारा भया बालद भरी विचार, मन इच्छा पूर्ण करी खुद कबीर केशव अवतार। आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा कार्तिक 18 गतेबाट सुरु भएर 20 गतेसम्म 512औं दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। रक्तदान शिविर, दाइजो मुक्त विवाह, खुल्ला विशाल भण्डारा लगायत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। साथमा दाइजो मुक्त विवाह अर्थात् रमेणीको पनि आयोजना गरिएको छ। र 3 दिवसीय यो बृहत महासमागममा नेपालबाट मात्र नभएर छिमेकी राष्ट्र भारतबाट पनि लाखौं श्रद्धालुहरूको आवागमन भइरहेको छ। र 3 दिवसीय यो कार्यक्रममा आउने श्रद्धालुहरूको भिड अनि यहाँको माहौल लगायतका विविध विषयमा हामी तपाईलाई जानकारी गराउने नै छौँ।
मन इच्छा पूर्ण करी खुद कबीर केशव अवतार।
दर्शकवृन्द, यतिखेर हामी पार्किङ स्थलमा आइपुगेका छौँ र तपाईँ मेरो यो नजिकमा देख्न सक्नुहुन्छ सयौंको सङ्ख्यामा मोटरसाइकल पार्किङ गरिरहेको दृश्य छ।
गरीब यो मन नर नारी भए, यो मन चतुर्भुज रूप, यो मन 84 भोगा मन नाना रूप।
वरिपरि सबै तपाईँ देख्न सक्नुहुन्छ मोटरसाइकल पार्किङ भइरहेको छ र आउने जाने क्रम पनि चलिरहेको छ।
गरीब यो मन।
दर्शकवृन्द, यतिखेर हामी बस पार्किङ गर्ने स्थानमा आइपुगेका छौँ र तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। वरिपरि नै यहाँ बस पार्किङ गरिएको छ र केही पर कार पार्किङ गरिएको छ। हामीले दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने स्थलको बारेमा दृश्य देखायौँ। यहाँ चार पाङ्ग्रे साधन चाहिँ सवारी साधन चाहिँ पार्किङ गरिएको छ, केही पर कार पार्किङ गरिएको छ। र दर्शकवृन्द, हामीले जानकारी प्राप्त गरे अनुसार जनकपुर रेलवे स्टेसनदेखि सतलोक आश्रम धनुषासम्म चाहिँ सतलोक आश्रम धनुषाले निशुल्क सेवा प्रदान गरेको छ। यानि कि जनकपुर रेलवे स्टेसनमा ओर्लिसकेपछि त्यहाँ आउने श्रद्धालु जे जति हुनुहुन्छ सतलोक आश्रम धनुषाले नै आश्रमसम्म ल्याउने र उहाँ पनि पुर्याउने चाहिँ निशुल्क सेवा प्रदान गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, हामी यतिखेर सवारी साधन दर्ता गर्ने ठाउँमा छौँ र यहाँ आइसकेपछि सवारी साधनका धनीले यहाँ आएर आफ्नो नाम, थर, ठेगाना, मोबाइल नम्बर, गाडी नम्बर टिपाउनुहुन्छ र एउटा टोकन लिएर जानुहुन्छ। त्यो नम्बर त्यसमा हुन्छ, एउटा नम्बर यहाँ हुन्छ, दर्ता हुन्छ र दर्ता नम्बर लिएर गइसकेपछि भोलि फर्कने बेलामा त्यो नम्बर यहाँ देखाउनुहुन्छ, चेक गराउनुहुन्छ र आफ्नो साधन लिएर जानुहुन्छ। 2-3 दिन 4 दिन नै यहाँ सवारी साधन दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे होस्, जति दिन राखे पनि निशुल्क र सुरक्षित राख्ने काम सतलोक आश्रम धनुषाले चुस्त दुरुस्त व्यवस्था गरेको छ। दर्शकवृन्द, हामी गेटबाट प्रवेश गरिसकेका छौँ र यहाँ एकजना गेटमै सेवामा खटिरहनु भएका व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार,
नमस्कार सर साहब, मेरो सर्लाही जिल्ला घर, यहाँ आश्रम सेवादार मेन गेट।
हजुरको परिचय दिनुहोस् न। सर, यो मेन गेटमा बसिरहनु भएको छ, हातमा के लिनुभयो यो?
यो मसिन छ नि, यो पत्ता लगाउने बम बारुद हतियार धात हतियार हुन्छ नि, त्यसको पत्ता लगाउँछ यो।
अनि के छ, त्यस्तो व्यक्तिहरू कतिको भेटिनुहुन्छ यहाँ?
या अहिलेसम्म त भेटिया छैन मालिकको दयाले, अब पछाडि के होला त्यो त थाहा छैन मलाई।
त्यस्तो यहाँ आउने जो जति हुनुहुन्छ सबैलाई यसरी चेक गरिन्छ,
सबैलाई म चेक गर्छु कि ठुलोदेखि सानोसम्म जे होस्, अनि प्रधान पञ्च होस्, डिएसपी होस्, कलेक्टर होस्, जे होस्, म सबैलाई चेक गर्छु।
सबैलाई चेक गर्नु।
हजुर,
त्यही त हामीले सुनेका थियौँ यहाँबाट गेटबाट प्रवेश गर्दाखेरि सुर्तीजन्य पदार्थ, लागु पदार्थहरू लिएर भित्र आउन पाइन्न भन्ने पनि सुनियो हो सर?
100% छ, यो आउँदैन के लागु पदार्थ त्यसलाई बाहिर निकालेर त्यसको भित्र प्रवेश गर्न दिन्छु म।
भनेपछि चुरोट, सुर्ती लगायत विभिन्न ती लागु पदार्थहरू केही पनि भित्र जान दिइन्न।
हजुर, त्यो जान दिँदैन।
हस्, धन्यवाद।
धन्यवाद सर साहेब।
दर्शकवृन्द, हामी यतिखेर दण्डवत प्रणाम स्थलमा आइपुगेका छौँ। यहाँ आउने श्रद्धालु जो जति हुनुहुन्छ यहाँ आइसकेपछि आफ्नो गुरुलाई, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीलाई चाहिँ आफ्नो गुरुलाई भगवानको स्वरूप सम्झेर यहाँ चाहिँ दण्डवत प्रणाम गरिने स्थल हो यो। यहाँ श्रद्धालुले दण्डवत प्रणाम पनि गरिरहेका छन्। हामी यहाँ देख्न सक्छौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको तस्बिर हामी यहाँ देख्न सक्छौँ। सन्त रामपालजी महाराजजीको उहाँका गुरु हुनुहुन्छ स्वामी रामदेवानन्दजी महाराजको तस्बिर पनि र लगायत अलि पर कबीर परमात्माको तस्बिर पनि हामी यहाँ देख्न सक्छौँ। र दर्शकवृन्द, अब हामी अगाडि बढिरहेका छौँ। दण्डवत प्रणाम गरेर आफ्नो गन्तव्यमा लाग्नुहुन्छ श्रद्धालुहरू र हामी यता अगाडिको दृश्य प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ सयौँ हजारौँको सङ्ख्यामा चप्पल जुत्ताहरू राखिएको झोला छ र यहाँ जुत्ता चप्पल भनेर पनि लेखिएको छ। र हामी यहाँ देख्न सक्छौँ यहाँ जुत्ता चप्पल चाहिँ कलेक्सन गर्नको लागि यहाँ सेवामा खटिरहनु भएको छ। र जुत्ता हामीले जानकारी प्राप्त गरे अनुसार यहाँ आइसकेपछि यो झोलामा जुत्ता राखिन्छ र टोकन दिइन्छ। अनि टोकन लगिसकेपछि भोलि घर फर्कँदाखेरि त्यही टोकन देखाएर जुत्ता चप्पल लिएर घर फर्किने गरिन्छ। र जानकारी प्राप्त भए अनुसार यहाँ लाखौंको संख्यामा जुत्ता चप्पल राख्ने क्षमता छ र कसैको पनि जुत्ता चप्पल हराउँदैन र लाखौं श्रद्धालुहरूको जुत्ता चप्पल राख्ने व्यवस्था छ, त्यो पनि निशुल्क रूपमा राखिन्छ भनेर हामीले जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ सत साहेब चिया सेवा भनेर लेखिएको छ। चिया सेवा अन्तर्गत के कस्तो सेवा रहेछ, कसरी चाहिँ सेवा सञ्चालन भएको छ, यो विषयमा हामी तपाईँलाई थप जानकारी प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हामी चिया सेवा स्थलमा आइपुगिसकेका छौँ र यहाँ जिम्मेवार एकजना व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
सत साहेब, मेरो मदन अधिकारी, बिर्तामोड झापाबाट हो।
यहाँ चिया सेवा लेखिएको रहेछ, यहाँ चाहिँ गिलास पनि छ, सम्भवतः चियाको बट्टाहरू होला, चिया तयार पारेर राखिएको बट्टा होइन। सर, यो चिया सेवा अन्तर्गत के के पर्छ?
सन्त रामपालजी महाराजको कृपाले चिया सेवा भन्दाखेरि यहाँ चाहिँ दुधबाट बनेको चिया अनि सुगर फ्री चिया र कालो चिया यहाँ आउने भगत आत्माहरूले चाहिँ आफूले चाहे अनुसारको चिया पिउनको लागि उहाँहरूलाई सुविधा अनुसारको चाहिँ चिया बनाइएको छ सर।
लाखौँको भिड हामी देखिरहेका हुन्छौँ चिया खाने, होइन, पाइला टेक्ने ठाउँ हुँदैन। अनि सर, चियासँगै केही अरू केही दिइन्छ?
यहाँ लाखौँ होइन, दिनमा 5 लाख भक्तजनहरू आए पनि सन्त रामपालजी महाराजको कृपाले उहाँहरूलाई एकदमै सहायताका साथ हामी चिया साथसाथै चियासँग चाहिँ बिस्कुटहरू पनि हामी सेवा प्रदान गर्दछौँ।
पटक पटक थपेको देखियो सर, चिया बिस्कुट थपिरहेको, अनि फेरि त्यो थप्न आउँदा बार बार आउँदा पनि दिक्क नमानेको, झन्झट नमानेको दृश्य पनि देख्यौँ। यो शुल्क के कति लिनुहुन्छ सर?
यो त सन्त रामपालजी महाराजको कृपाले निःशुल्क हो, यहाँ त शुल्कको त कुनै कुरै छैन।
जानकारी दिनुभयो, धन्यवाद सर,
हस्, हजुरले इन्फर्मेसन लिनुभयो, समय दिनुभयो, यहाँलाई पनि यहाँको च्यानललाई पनि धन्यवाद सर।
नमस्कार। दर्शक बहिनी, तपाईँ देख्न सक्नुहुन्छ यहाँ जल सेवा भनेर लेखिएको छ। यहाँको दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। हामीले जानकारी प्राप्त गरे अनुसार यो भाँडाहरूमा चिसो पानी, तातो पानी, मनतातो पानी, यो जे जति छ यहाँ आउने श्रद्धालुहरूको लागि पुरै व्यवस्था भएको हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, हामी यतिखेर मोबाइल चार्जिङ स्थलको अगाडि छौँ र यहाँ मोबाइल चार्ज गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूको भिड देख्न सक्छौँ हामी। र यहाँ अगाडिको दृश्यसँगै हामी भित्रको दृश्य तपाईँलाई देखाउन लागिरहेका छौँ। मोबाइल चार्जिङ के कसरी भइरहेको छ उहाँको दृश्य हामी देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ भित्रको दृश्य देख्न सक्नुहुन्छ। यहाँ सयौं हजारौं मोबाइल एकैचोटि चार्जिङ गर्न मिल्छ र कसैको पनि मोबाइल नहराउने ढङ्गले चाहिँ यहाँ एकदम व्यवस्थित गरिएको हामीले जानकारी पाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ निकै परसम्म सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा चाहिँ मोबाइल चार्जिङ भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ मोबाइल चार्ज गर्न दिने र चार्ज फुल भइसकेपछि फिर्ता लिनेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। दर्शकवृन्द, अघि हामीले पुरुषहरूको मोबाइल चार्ज गर्ने व्यवस्थाको बारेमा जानकारी गरायौँ भने महिलाहरूको लागि या नारीहरूको लागि चाहिँ उहाँहरूको मोबाइल चार्ज गर्ने स्थल छुट्टै छ, व्यवस्थापन छुट्टै छ। यहाँ पनि सयौं हजारौंको सङ्ख्यामा एकैपटक चाहिँ मोबाइल चार्ज गर्न सकिने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ मोबाइल चार्ज गर्न दिने र चार्ज भइसकेपछि फिर्ता लिनेहरूको सङ्ख्या पनि हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ पिउने पानी तथा हात धुने ठाउँ भनेर। यो चाहिँ महिलाहरूको लागि पिउने पानी, हात धुने पानीको व्यवस्था छ र महिलाहरूको लागि छुट्टै बाथरुम, टोयलेटको राम्रो व्यवस्था छ। नुहाउने, लुगा धुने, टोयलेट, बाथरुम लगायत पिउने पानीको महिलाहरूको लागि छुट्टै बन्दोबस्त छ, एकदमै व्यवस्थित छ। लाखौंको सङ्ख्यामा आउने श्रद्धालुहरूको लागि व्यवस्था छुट्टै छ। यसै गरी पुरुषहरूको लागि छुट्टै बाथरुम, नुहाउने व्यवस्था, पिउने पानी, टोयलेटको राम्रो व्यवस्था त्यही पनि निशुल्क भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यतिखेर म पण्डालभित्र प्रवेश गरिसकेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेरो यता दाहिनेपट्टिको भागमा महिलाहरू विश्राम गर्ने ठाउँ हो। यहाँ हजारौंको संख्यामा विश्राम गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ भने मेरो देब्रेपट्टिको भागमा तपाईँ देख्न सक्नुहुन्छ यो पुरुषको पण्डाल हो। यहाँ चाहिँ हजारौंको संख्यामा विश्राम गरिरहनु भएको छ र यहाँ यही रहेर विश्रामसँगै जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको आध्यात्मिक प्रवचन पनि उहाँहरू श्रवण गर्ने गर्नुहुन्छ। यो विशाल पण्डालको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो यो नजरले नभ्याउने सम्मको छ। यो दूरी हेर्दाखेरि निकै पर परसम्म पनि हजारौंको भिड हुनुहुन्छ। यो दुवैपट्टि महिलाहरू एकातिर भने एकातिर पुरुषहरू हुनुहुन्छ, अर्कोतिर महिलाहरू हुनुहुन्छ। एकदम राम्रो व्यवस्था छ र अगाडि गएर स्टेजमा गएर आफ्ना गुरुलाई परमात्मा समान सम्झेर दण्डवत प्रणाम गरेर फर्कनेहरूको भिड हामी यतिखेर देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी पुरुषहरू विश्राम गर्ने पण्डालमा छौँ। तपाईँ यहाँ नजिकै देख्न सक्नुहुन्छ, सम्भवतः नेपालकै सबैभन्दा ठुलो पङ्खा सतलोक आश्रम धनुषामा छ। यहाँ विश्राम गर्ने हजारौं श्रद्धालुहरूको लागि सानोतिनो पङ्खाले काम चल्दैन, काम गर्दैन। यो हेलिकप्टरको पङ्खा, हेलिकप्टरमा जडान हुने पङ्खा चाहिँ यहाँ त्यही साइजको पङ्खा यहाँ जडान भएको छ र एकदम सन्तुलित रूपमा चाहिँ यो पङ्खा यहाँ चलाइन्छ। दर्शकवृन्द, तपाईँ यहाँ ब्यानरमा देख्न सक्नुहुन्छ, ठुलो अक्षरमा लेखिएको छ 512औँ दिव्य धर्म यज्ञ दिवस भनेर। र यो दिव्य धर्म यज्ञ दिवसमा आउने श्रद्धालुहरूले भोजन गर्ने के कस्तो व्यवस्था छ? आउने श्रद्धालुहरूलाई भोजन गर्नको लागि जो जो आउनुहुन्छ उहाँहरूको हात हातमा यसरी थाल दिइन्छ र अगाडिको दृश्य देख्न सक्छौँ हामी। यहाँ ग्लास, चम्चा अनि कचौरो सँगै थाल पनि हात हातमा दिइरहेको दृश्य हामी देख्न सक्छौँ। हामी यहाँ ब्यानरमा देख्न सक्छौँ, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सानिध्यमा 512औँ दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा विशाल भण्डारा भनेर लेखिएको छ र यहाँ आउने श्रद्धालुहरू यहाँ भण्डारा गर्नको लागि चाहिँ हजारौंको संख्यामा हुनुहुन्छ र यो हजारौंको यो भिड यति शान्त र सभ्य छ। यहाँको दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो चारैतिर एक किसिमको निकै बाक्लो भिड छ। जो जति यहाँ हुनुहुन्छ सबै भण्डारा खानको लागि, भण्डारा लिनको लागि आउनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विशाल एक किसिमको जनसागर उर्लिएको छ। जो जति शारीरिक रूपमा कमजोर हुनुहुन्छ उहाँहरूको लागि बस्ने यहाँ व्यवस्था छ, हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, पुरुषहरूले भण्डारा गर्ने स्थलको दृश्य हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। यहाँको यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यहाँ महिलाहरूले भोजन भण्डारा गर्ने स्थल हो। यहाँ पनि एकदमै भव्य र सभ्य ढङ्गमा भोजन ग्रहण गरिरहनु भएको छ उहाँहरू। दर्शकवृन्द, हामी भण्डारा घरमा छौँ र यहाँ आउने श्रद्धालुहरूको लागि भोजन गर्नको लागि यहाँबाट चाहिँ भोजनहरू वितरण गरिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै सफा छ यहाँको दृश्य, व्यवस्थापन राम्रो छ। यहाँ देख्न सक्छौँ हामी यो यहाँ चावल राम भनिन्छ, यो भात यहाँ हामी देख्न सक्छौँ। यहाँ लस्सी छ, यहाँ हामी यो दाल तरकारी पनि देख्न सक्छौँ। यसै गरी यहाँ चाहिँ विभिन्न प्रकारका सलादहरू पनि यहाँ सजाएर राखिएको छ र सन्त रामपालजी महाराजजीका अनुयायीहरू सेवामा लागिरहनु भएको छ। सलाद छ, यहाँ प्याज छ, यहाँ कागती र विभिन्न यहाँ अचारहरू पनि थरी थरीका अचारहरू हामी देख्न सक्छौँ दर्शकवृन्द। र अगाडिको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँ दिन रात नभनिकन खटिरहनु भएको छ र यहाँ देख्न सक्नुहुन्छ यहाँ कतै फोहोर मैला झिङ्गासम्म भन्केको हामी पाउँदैनौँ, अत्यन्तै सफा दृश्य यहाँ छ। दर्शकवृन्द, यतिखेर हामी मिठाईको भण्डारण स्थलमा आइपुगेका छौँ। यहाँ लाखौँ श्रद्धालुहरूका लागि खानको लागि वितरणको लागि यहाँ लड्डु, यो निकै अग्लो थियो, यो एक किसिमको पहाड भन्न सुहाउने खालको थियो, यो घटिसकेको छ र बन्ने काम पनि भइरहेको छ, वितरण पनि भइरहेको छ। यो लड्डु को चाहिँ एक किसिमको चाङ हामी यहाँ देख्न सक्छौँ भने यतातिर चाहिँ जेरीको एक किसिमको पहाड जस्तै देखिन्छ। जेरी चाहिँ यहाँ पकाएर ल्याउने, यहाँ चाहिँ भण्डारण गर्ने काम भइरहेको छ। अगाडि फेरि लड्डु पनि देख्न सक्छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ परसम्म चाहिँ जेरी बनाउने काम भइरहेको छ। ठुला ठुला भाँडामा चाहिँ चास्नी छ, ठुलो ठुलो भाँडोमा चाहिँ यतिखेर जेरी पकाउँदै गर्नुभएको छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यो गर्मीको कुनै प्रवाह छैन उहाँहरूलाई र त्यसो त यहाँ व्यवस्थापन अत्यन्तै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ फाइनको पनि राम्रो व्यवस्था छ, चारैतिर फाइनको राम्रो व्यवस्था छ। दर्शकवृन्द, लाखौं श्रद्धालुहरूका लागि खानको लागि सानोतिनो भाँडोमा बनाएर त यो सम्भवै छैन। तपाईँ देख्न सक्नुहुन्छ यो निकै ठुलो ठुलो भाँडोमा चाहिँ यहाँ विभिन्न परिकार बनिरहेको छ। यहाँ हामी देख्न सक्छौँ यहाँ यति ठुलो कराईमा चाहिँ तरकारी चाहिँ बनाउँदै हुनुहुन्छ र अगाडिको दृश्य देखाउँछौँ हामी। यहाँनिर चाहिँ यहाँ यति ठुलो कराईमा यो कडी तयार भएर यहाँ आउने श्रद्धालुहरूका लागि भोजनको लागि चाहिँ उहाँहरूले लानलाई यो खन्याउँदै हुनुहुन्छ। यो निकै ठुलो कराईमा करी तयार भइरहेको छ। अगाडिको दृश्य देखाउँछौँ हामी। दर्शकवृन्द, एउटा कुरा मैले तपाईँलाई जानकारी गराउनै पर्छ। यहाँ जे जति आउने श्रद्धालुहरू हुनुहुन्छ, सेवामा लागिरहनु भएको छ, सबैको लागि यहाँ देख्न सक्नुहुन्छ यो कुलर छ, यहाँनिर पर पनि कुलर छ, ठाउँ ठाउँमा कुलर छ। यहाँ जुन जुठो भाँडो छ, जुठो भाँडा लिएर यहाँ दिइरहनु भएको छ। सेवा गर्नेहरू सन्त रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ यहाँ जुठो भाँडा यसरी सङ्कलन गर्नुहुन्छ, हातबाटै खोसुला झैँ गरेर उहाँहरूले लिनुहुन्छ र लिइसकेपछि यहाँ भाँडा माझ्ने ठाउँमा चाहिँ उहाँहरूले राख्नुहुन्छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले जसले भोजन गरेर आउनुहुन्छ उहाँहरूको हातबाटै ती जुठा भाँडाहरू लिएर यहाँ पठाउनुहुन्छ र पठाइसकेपछि त्यहाँ भएका जे जति बाँकी अन्नहरू हुन्छ त्यहाँ ड्रममा देख्न सक्नुहुन्छ, त्यो पनि एक दाना पनि खेर फालिन्न, त्यो चाहिँ पशुहरूका लागि खुवाउनको लागि दिइन्छ र त्यो भाँडा एक ठाउँमा यहाँ जम्मा भइसक्छ र जम्मा एकपल्ट पखालिन्छ। पखालेपछि यहाँ मस्काउँदै गर्नु भएको दृश्य हामी तपाईँलाई देखाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ अन्नहरू एकै ठाउँमा कलेक्सन गर्ने ती जुठा अन्नहरू र यहाँ चाहिँ सफा गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ भाँडा ओसार्दै हुनुहुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी। दर्शकवृन्द, तपाईँ यहाँ मनमोहक दृश्य देख्न सक्नुहुन्छ। यहाँ दायाँ बायाँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू हुनुहुन्छ भने यहाँ चाहिँ हलुवा प्रसाद हामी देख्न सक्छौँ। अगाडिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। हलुवा प्रसाद छ र हलुवा प्रसादलाई सेतो कपडाले बेरेर यहाँ किरा या धुलो केही पनि नपरोस् भनेर एकदम व्यवस्थित ढङ्गले चाहिँ बेरिएको देख्न सक्छौँ। र यो दृश्य निकै परसम्म यो आँखाले पनि भ्याउन निकै गाह्रो छ, यो क्यामेराले पनि कभर गर्न गाह्रो छ, निकै लामो लाइन छ। वास्तवमा यसरी हलुवा प्रसाद किन राखिएको छ, उद्देश्य के हो र कारण के हो, यसको विषयमा यहाँका जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
सत साहेब, मेरो नाम विष्णु दास हो। म रत्नमाई नगरपालिका 4 मोरङबाट आएको हुँ।
सर, यो सयौंको सङ्ख्यामा यसरी चाहिँ यो हलुवा प्रसाद राखेर दायाँ बायाँ बसिरहनु भएको छ सन्त रामपालजी महाराजजीका अनुयायीहरू, यो उद्देश्य के हो सर? यो
परमात्माले चाहिँ 600 वर्ष अगाडि जो काशीमा भण्डारा गर्नु भइरहेको थियो, त्यो काशीमा भण्डारा गर्नुभएको केशव बन्जारा रूप बनाएर काशीमा भण्डारा गर्नुभएकोले त्यसै दिनलाई आज चाहिँ 512औँ जो चाहिँ धर्मयज्ञ दिवसको उपलक्ष्यमा धर्मयज्ञ गर्नुभएको थियो, त्यही धर्मयज्ञ दिवसको उपलक्ष्यमा आज चाहिँ सन्त रामपालजी महाराजको सानिध्यमा यो धर्मयज्ञ आजबाट सुरु भएको छ। 3 दिन यो कार्यक्रम हुन्छ। त्यसैको क्रममा परमात्माको भोगबाडीका लागि यो हलुवा प्रसाद पहिला जान्छ, यहाँबाट हलुवा प्रसाद बनाएर उहाँ हलुवा प्रसाद परमात्माको लगाइसकेपछि भोगबाडी सुरु हुन्छ र कार्यक्रम सुरु हुन्छ।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ सयौंको सङ्ख्यामा सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ हलुवा प्रसाद लिएर यहाँ अगाडि बढिरहनु भएको छ र यो हजारौंको भिड छ, यहाँ देख्न सक्नुहुन्छ। जो पनि हुनुहुन्छ यहाँ श्रद्धालुहरू यहाँ दण्डवत प्रणाम गरिरहेको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ र अगाडि हामी बढिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषाको मेन स्टेज अगाडि छौँ र यहाँको मनमोहक दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँको दृश्यले एक किसिमको ऊर्जा, एक किसिमको स्वर्गीय आनन्द प्राप्त हुने यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न चाहिँ रङ्गीन फुल मालाहरूले सजाइएको दृश्य देख्न सक्छौँ। सबैतिर पुरै उज्यालो छ, एक किसिमको आनन्द मिल्ने दृश्य हामी देख्न सक्छौँ। यहाँको यो मनमोहक दृश्य अनि उहाँका श्रद्धालुहरूले चाहिँ यहाँ दण्डवत प्रणाम गर्ने स्थल पनि हो। यहाँ यो दृश्य हामी देख्न सक्छौँ र हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, ब्यानरमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ, गरिब केशव बन्जारा भया बालद भरी विचार, मन इच्छा पूर्ण करी खुद कबीर केशव अवतार, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सान्निध्यमा 512औं दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा आदरणीय सन्त गरिबदासजी महाराजको अमरवाणीको अखण्ड पाठ भनेर लेखिएको छ र जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ यहाँ अमरवाणीको अखण्ड पाठ गर्नुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। वास्तवमा उद्देश्य के हो, अमरवाणीको अखण्ड पाठको फाइदा के छ, के लाभ मिल्छ लगायतका विषयमा यहाँका जानकार व्यक्ति हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
सत साहेब, मेरो नाम केशव दास र म यो सतलोक आश्रम धनुषाको म्यानेजमेन्ट कमिटीको सदस्य।
सर, यो खास अमरवाणीको अखण्ड पाठको उद्देश्य के हो सर?
यसको उद्देश्य भन्दा नि यो तपाईँको जुन के अरे समागम भएको छ, जुन पवित्र तपाईँको जे उपलक्ष्य छ, त्यो उपलक्ष्य भनेको 600 वर्ष अगाडि चाहिँ यस धरामा पूर्ण ब्रह्म कबीरदेव सतलोकबाट आउनुभएको थियो यहाँ लोक कल्याणको लागि। तर यहाँका शासकहरूले चाहिँ मन पराइरहेका थिएनन् र उहाँलाई भगाउनलाई, उहाँलाई चाहिँ तपाईँको यस धरतीबाट नै निमित्यान्न पार्नको लागि धेरै षड्यन्त्र गरे। त्यसमध्ये एउटा षड्यन्त्र चाहिँ एउटा झुटो चिठी पठाएर 18 लाख साधु सन्तहरूलाई निम्तो गरेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे भण्डारा भोज गराउँछु भनेर पठाएका थिए र तिनीहरूको त्यो षड्यन्त्रलाई चिर्नको लागि परमात्मा पूर्ण ब्रह्म कबीर साहेबले सतलोकबाट चाहिँ विभिन्न भोजनहरू, विभिन्न तपाईँको चाहिँ मोहन भोजनहरू ल्याएर त्यो 18 लाखलाई चाहिँ खुवाएर मोहर र दोहोर दिएर बिदा गर्नुभएको थियो र त्यो अपूर्व उहाँले गरेको लीलाको चाहिँ क्रमशः अहिले 512 वर्ष भइसक्यो। त्यसै अन्तर्गत यो त्यो हरेक वर्ष हरेक सतलोक आश्रममा हुन्छ र त्यसमा 3 दिनसम्म अखण्ड पाठ हुन्छ। त्यो अखण्ड पाठ के को हुन्छ भन्दा गरिबदासजीको पवित्र अमृतवाणीको अखण्ड पाठ हुन्छ। त्यही गरिबदासजीद्वारा लिखित पवित्र अमर ग्रन्थको पाठलाई नै अब तपाईँको यो चाहिँ गरिन्छ यहाँ।
अब हामी अगाडि बढ्छौँ। यहाँ हामीले देख्न सक्छौँ, यहाँ कपडाले बेरेर सयौंको सङ्ख्यामा यो हलुवा प्रसाद भनेर लेखिएको छ। यी भाँडाहरूमा चाहिँ एकदम स्वच्छ सफा ढङ्गले चाहिँ कपडाले बेरेर राखिएको छ। वास्तवमा यो हलुवा प्रसाद कस्ता व्यक्तिले खान सक्छन्, खाँदाखेरिको फाइदा के हो, यो पनि बताइदिनुहोस् न।
अब यो हलुवा प्रसाद या प्रसादको रूपमा 3 दिनसम्म यहाँ जुन अघि नै मैले भने जुन समागम हुन्छ, जुन पवित्र गरिबदासको चाहिँ पवित्र वाणीको पाठ हुन्छ, त्यस पश्चात यो पवित्र हलुवा वितरण हुन्छ। यो हलुवा पवित्र घिउबाट बनेको हुन्छ र यसलाई त्यही पवित्र वाणी पाठ गर्दै यहाँ भित्र्याइन्छ र यो हलुवा चाहिँ समस्त चाहिँ मानवहरूमा जो यहाँ आएका छन्। एउटा कुरो तपाईँलाई भनिदिउँ, यो चाहिँ समागममा चाहिँ जो भण्डारा छ खुला भण्डारा, यसमा कुनै भेदभाव छैन, जाति धर्म कुनै भेदभाव छैन र जो पनि यहाँ आउन सक्छ। ती आएका जति सबैले यो चाहिँ प्रसाद पाउँछन्।
सर, यो प्रसाद खाँदाको फाइदा के छ?
र प्रेमले प्रसाद खाँदाको फाइदा तपाईँको मनको विकार खतम हुन्छ, तपाईँको परमात्माप्रति चाहिँ तपाईँको दृढता आउँछ, तपाईँको चाहिँ क्रोध जो हृदयको क्रोध सकिन्छ, प्रेम भाव आउँछ र भाइचारा चाहिँ तपाईँको चाहिँ फैलिन्छ र चाहिँ प्रेम र करुणा उत्पन्न हुन्छ।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हवन यज्ञ भनेर लेखिएको छ र यहाँ चाहिँ बत्ती पनि बालिएको छ। यो भाँडोमा चाहिँ घिउ हालेर चाहिँ यसरी बत्ती बालिएको छ। झट्टै हेर्दा एक किसिमको अनौठो दृश्य हामी देख्छौँ, किनभने हवन भनेको चाहिँ दाउरा, त्यसमा जौ, तिल, घिउ डढाउने र त्यसबाट लाभ हुन्छ भन्ने आम प्रचलन रहेको र हामीले देख्दै आएको दृश्य हो। तर यहाँ चाहिँ एक किसिमको अनौठो लागिरहेको छ र यो जिज्ञासा हामी मेटाउनको लागि उहाँ सरसँग नै सोध्छौँ। सर, यो हवन यज्ञ भनेको के हो?
एउटा कुरो तपाईँलाई भनिदिउँ, हवन भन्ने बित्तिकै हाम्रो दिमागमा क्विन्टलका क्विन्टल दाउरा डढाउने, जौ तिलहरू डढाउने, होइन फलफुलहरू हाल्ने जुन एउटा हाम्रो चाहिँ जो परम्परा थियो नि, त्यसभन्दा अलग यो चाहिँ धर्म के अरे धर्मशास्त्र अनुसारको जहाँ चाहिँ ती चाहिँ जो अहिले मैले भनेको चाहिँ दाउराहरू डढाउने हवन गर्ने ठाउँमा चाहिँ हवनभन्दा पनि प्रदूषण बढी हुन्छ। यो चाहिँ प्रदूषित हुन्छ तपाईँको वातावरण, जसले गर्दा मान्छेहरूलाई नराम्रो असर पर्छ।
आम धारणा त पुण्य मिल्छ भन्ने छ नि सर,
पुण्य मिल्ने कुरो भिन्नै हो, पुण्य अलिकति पाइन्छ होला, तर पनि धर्मशास्त्र विधि अनुसार नभएको हुनाले त्यसको पुण्य पनि कति पाइन्छ मलाई थाहा छैन। तर यो एउटा धर्मशास्त्र अनुसारको विधि हो जसमा चाहिँ तपाईँको चाहिँ प्रदूषण रहित, यहाँ तपाईँको चाहिँ 100 ग्राम घिउले तपाईँको चाहिँ के अरे 100 ग्राम के अरे रुइयाले यहाँ तपाईँको 3 किलो 5 किलो घिउ पनि सकिन्छ होइन। यो चाहिँ यसमा वैज्ञानिक कारण पनि छ, किनभनेदेखि यसमा प्रदूषण कम हुन्छ र यसमा चाहिँ नेगेटिभिटी जुन छ, नकारात्मक ऊर्जा है त्यो खतम हुन्छ, सकारात्मक ऊर्जा आउँछ होइन। र चाहिँ अहिले जङ्गल फाँडिँदैछ, अहिले तपाईँ विध्वंस हुँदैछ, त्यस्तो बेलामा यसले सकारात्मक तपाईँको चाहिँ प्रदूषित हावालाई चाहिँ शुद्ध पार्छ र चाहिँ जब हावा शुद्ध हुन्छ मान्छेको मन शुद्ध हुन्छ, मुटु शुद्ध हुन्छ। मन र मुटु शुद्ध भइसकेपछि उसले पवित्र किसिमले उसले भक्ति पनि गर्न सक्छ।
भनेपछि शास्त्र अनुकूलको यथार्थ यज्ञ चाहिँ यही नै हो।
यो नै हो त्यो, तीहरू भने चाहिँ दन्त्य कथा अनुसारका हुन्।
जानकारी गराउनु धन्यवाद, नमस्कार।
धन्यवाद, मलाई भन्ने मौका दिनुभयो, धन्यवाद सब साहेब।
दर्शक बन्धु, तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ शङ्का समाधान स्थल भनेर। शङ्का समाधान स्थलको यो अगाडि छौँ हामी र हामी यहाँ भित्र प्रवेश गर्न लागिरहेका छौँ। विभिन्न धर्म ग्रन्थका शास्त्रहरू यहाँ अगाडि राखेर सन्त रामपालजी महाराजका अनुयायीहरूले जो जति मनमा शङ्का राखेर जिज्ञासा राखेर आउनुभएको छ उहाँहरूलाई सम्झाउने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दर्शकवृन्द विभिन्न ग्रुपमा सम्झाउने शङ्का समाधान गराउने काम भइरहेको दृश्य हामीले तपाईँलाई देखायौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 4 वेद, 6 शास्त्र, 18 पुराणको सार अनि विभिन्न धर्म ग्रन्थ, बाइबल, कुरान, वेद लगायतका सम्पूर्ण धर्मका शास्त्रहरूको यहाँ पुस्तक हामी देख्न सक्छौँ र यही पुस्तकको आधारमा चाहिँ ज्ञान सम्झाउने काम सन्त रामपालजी महाराजजीका अनुयायीहरूले गरिरहेका छन्। हामी यहाँ देख्न सक्छौँ विभिन्न धर्म ग्रन्थका पुस्तकहरू यहाँ चाङ लगाएर राखिएको छ र यहाँ नजिकै कबीर सागर पनि हामी देख्न सक्छौँ र शास्त्रकै आधारमा शङ्का समाधान गर्ने काम यो शङ्का समाधान स्थलबाट भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषाको प्रदर्शनी स्थल अगाडि छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ आध्यात्मिक प्रदर्शनी स्थल भनेर। भित्रको अवस्था के कसो छ त्यसको बारेमा हामी तपाईँलाई छोटो जानकारी गराउँछौँ। दर्शकवृन्द, हामी आध्यात्मिक प्रदर्शनी स्थलमा प्रवेश गरिसकेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ रङ्गी बिरङ्गी फुल मालाहरूले यहाँ सजाइएको छ र यहाँ श्रद्धालुहरूको निकै बाक्लो भिड हामी देख्न सक्छौँ र यो भिडलाई चाहिँ शीतलता प्रदान गर्नको लागि यहाँ धेरै पङ्खाहरू लगाएको दृश्य पनि हामी देख्न सक्छौँ। यहाँ विभिन्न तस्बिरहरू छन् र अध्यात्म के हो, आध्यात्मिकता के हो भन्ने विषयमा चाहिँ जानकारी गराउने उद्देश्यले यहाँ विभिन्न तस्बिरहरू सजाएर राखिएको छ। हामी विस्तृत रिपोर्ट हाम्रै एसए न्युज नेपालमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी भने संक्षिप्त जानकारी गराइरहेका छौँ र अगाडिको दृश्य देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, प्रदर्शनी स्थलभित्र तपाईँ यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण धर्मशास्त्रहरू, सम्पूर्ण धर्मका मुख्य शास्त्रहरू यहाँ प्रमाणका रूपमा राखिएका छन् र वास्तविक धर्म के हो, मान्छेले गर्नुपर्ने कर्म के हो भन्ने विषयमा प्रमाणसहित यहाँ देख्न सक्नुहुन्छ। सामवेद, यहाँ अथर्ववेद, यजुर्वेद, ऋग्वेद अनि अगाडि देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर कबीर सागर भनेर लेखिएको छ। कबीर साहेब, पवित्र कबीर सागर अनि पवित्र बाइबल हामी देख्न सक्छौँ। कुरान, मस्जिद लगायत यहाँ 4 वेद, 6 शास्त्र, 18 पुराण चाहिँ यहाँ प्रमाणको रूपमा पेश गरिएको छ। सन्त रामपालजी महाराजजीको निर्देशनमा यहाँ यो प्रदर्शनी स्थलमा प्रमाण सहित यहाँ धर्मको अर्थ पेश गर्नको लागि यहाँ प्रदर्शनी स्थलमा सम्पूर्ण धर्म ग्रन्थहरू राखिएको छ। वृन्द, हामी यहाँ अनाउन्समेन्ट स्थल भनेर लेखिएको अगाडि छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ जो कोहीको सामान हराएको खण्डमा पैसा या विभिन्न सामग्रीहरू हरायो भने चाहिँ यो अनाउन्समेन्ट स्थलमा बुझाइन्छ र यहाँ आउने व्यक्तिहरू अधिकांश व्यक्तिहरू एकदम इमान्दार हुन्छन् र एकदम बुझेका हुन्छन्। कोही कसैको सामान चोर्ने झिक्ने काम त हुँदैन। यदा कदा झरेको हराएको खण्डमा यहाँ ल्याएर बुझाइन्छ र यहाँबाट चाहिँ माइकिङ गरिसकेपछि जो जति सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँहरू लिएर जानुहुन्छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रसाद वितरण भनेर लेखिएको छ। यहाँ आउने लाखौं श्रद्धालुहरूका लागि जो जति आउनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ हात हातमा यसरी चाहिँ प्रसाद दिएर पठाइँदै गरेको दृश्य हामी देख्न सक्छौँ। यहाँ आउने लाखौं श्रद्धालुहरूलाई सबैलाई चाहिँ प्रसाद चाहिँ वितरण गरिन्छ। यहाँ प्लास्टिकको प्याकमा चाहिँ राखिएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ र सतलोक आश्रम धनुषामा विद्युतको व्यवस्थापन कसरी भइरहेको छ, यहाँ विद्युतको निकै प्रयोग भइरहेको हामीले देख्यौँ। लाखौं श्रद्धालुहरूको भिड छ। यहाँ मोबाइल चार्ज गर्नुपर्ने अनि पानी तान्ने मिसिन अनि सयौंको सङ्ख्यामा पङ्खाहरू चलिरहेको छ। लगायत कुनै पनि समय रातभर नै जताततै पुरै उज्यालोको व्यवस्था भएको हामीले पाइरहेका छौँ। के कसरी व्यवस्था गरिरहनु भएको छ, जिम्मेवार व्यक्तिसँग कुराकानी गर्छौँ। सर नमस्कार,
नमस्कार सर साहेब,
हजुरको परिचय दिनुहोस् न।
मेरो विजेन्द्र दास,
कहाँदेखि हो सर?
म बारा जिल्लाबाट हो।
सर, यो कसरी यो विद्युतको व्यवस्थापन गरिरहनु भएको छ?
हजुर, यहाँ हाम्रो गुरुजीको दयाले हाम्रो यहाँ जुन दिव्य धर्म यज्ञ भइरहेछ गुरुजीको दयाले यसमा जुन हाम्रो बिजुलीको लागि जुन व्यवस्था गरिएको छ त्यो लाइन गएको बेलामा या लाइन हुँदा पनि हाम्रो लाइनको व्यवस्थाबाट चल्छ। लाइन कटेको बेलामा हाम्रो दुई दुईवटा जेनेरेटर छ, जेनेरेटर हामी चलाउँछौँ। लाइनको कहीँ पनि डिस्टर्ब नहोस्, केही पनि एकछिन पनि लाइन नकटोस् भनेर हामी लाइन जस्तो अब बेलुकातिर लाइन कट्ने सम्भावना धेरै हुन्छ, त्यतिखेर हामी अगाडि नै लाइन कट्नुभन्दा अगाडि बेलुकातिर अँध्यारो हुनुभन्दा अगाडि नै हामी के गर्छौँ, जेनेरेटर स्टार्ट गरेर छोडिदिन्छौँ।
हामीले पटक पटक समागममा देखिरहेका छौँ, कुनै पनि समयमा चाहिँ विद्युतको आपूर्तिमा कमी भएको देखेनौँ। चुस्त दुरुस्त छ क्या, होइन? एकछिन पनि अँध्यारो हुन दिइरहेको छैन व्यवस्थापनले, सतलोक आश्रमले। यो चाहिँ के छ, अटोमेटिक सिस्टम छ सर?
हजुर हजुर, एकदम अटोमेटिक सिस्टम छ। लाइन जाने बित्तिकै हाम्रो दुइटै जेनेरेटर अटोमेटिक छ, अटोमा एनी टाइम रहन्छ। लाइन कट्ने बित्तिकै हाम्रो अटोमेटिक जेनेरेटर स्टार्ट हुन्छ र लाइन आउने बित्तिकै जेनेरेटर अटोमेटिक बन्द हुन्छ, होइन? त्यही भएर लाइन हाम्रो एकछिनको लागि पनि 10 सेकेन्ड 15 सेकेन्ड मात्र लाइन कट्छ, त्यसभन्दा धेरै लाइन कट्दै गर्छ। एकदम कन्टिन्यू लाइन रहन्छ हाम्रो यहाँ, एकदम राम्रो छ एकदम।
व्यवस्थापन राम्रो छ। हस्, धन्यवाद सर, नमस्कार। 3 दिवसीय 512औँ दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र यहाँ आउने श्रद्धालुहरूको लागि र सम्पूर्ण आश्रममा प्रयोग हुने पानीको जिम्मेवारी लिएर आफ्नो जिम्मेवारी वहन गर्ने व्यक्ति हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, म कृष्ण दास अर्घाखाँचीबाट आएको हो। पानीको सेवाको लागि यहाँ उपस्थित धनुषा आश्रममा सेवा गरिरहेको छु सन्त रामपालजी महाराजको दयाले।
भनेपछि सम्पूर्ण पानीको व्यवस्थापन यहाँले गरिरहनु भएको छ। सर, यहाँ अब यो लाखौँको सङ्ख्यामा भिड देख्यौँ हामीले, उहाँहरूले नुहाउनु पर्यो, पिउनु पर्यो, कपडा धुनु पर्यो, यहाँ भान्सामा, चियामा लगायत सम्पूर्ण सरसफाइमा यहाँ त पानी त अथाह चाहिने हुन्छ होइन? एउटा सामान्य भोज भतेरको लागि त कति पानी चाहिन्छ भने यो लाखौँ श्रद्धालु चाहिँ 3-4 दिनसम्म आउने जाने उहाँहरूले त्यो चलन गर्ने, यो पानीको व्यवस्थापन कसरी भइरहेछ?
हेर्नुहोस्, यहाँ लगभग चारवटा ठुल्ठुला बोरिङहरू लागेका छन्, लगायत हाम्रो साना तिनवटा बोरिङ लगाएका छन् र हामीसँग 80,000 लिटर ट्याङ्की स्टक पनि लागेको छ हजुर।
80,000।
र नुहाउन धुन सबैको लागि प्रयोग गर्नको लागि पानी अब यही सबै सम्पूर्ण पुगेको छ।
सर, यो के छ, यो शुद्ध बनाउने काम भइरहेको जस्तो लाग्यो पानी हो सर? यहाँ
हो, यो आरओको पानी हो, हामीले यसलाई शुद्ध गरेर फिल्टर गराएर आम जनतालाई बाँडिरहेका छौँ यसबाट।
पिउनको लागि एकदम शुद्ध बनाएर
हजुर, एकदम शुद्ध बनाएर दिइरहेको छ पानी।
जानकारी दिनुभयो सरलाई धन्यवाद, नमस्कार।
नमस्कार साहेब।
दर्शकवृन्द, 512औँ दिव्य धर्म यज्ञ दिवसको आज पहिलो दिनको स्थलगत रिपोर्ट हामीले प्रस्तुत गर्यौं। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आजबाट सुरु भएर 20 गते समापन हुन गइरहेको दिव्य धर्म यज्ञ दिवस अन्तर्गत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र यहाँको स्थलगत रिपोर्ट हामीले प्रस्तुत गरिराख्दाखेरि यहाँ पार्किङको व्यवस्था एकदम राम्रो पायौँ हामीले। निशुल्क खाने, बस्ने, सुत्ने, नुहाउने, लुगा धुने सम्पूर्ण व्यवस्था सन्त रामपालजी महाराजजीका अनुयायी मात्र नभएर सम्पूर्ण यहाँ आउने श्रद्धालुहरूको लागि चाहिँ निशुल्क भएको हामीले पायौँ र यहाँका आयोजकहरूको बोली वचन व्यवहार पनि हामीले एकदम सभ्य पायौँ र यहाँको वस्तुस्थिति हामीले तपाईँलाई प्रस्तुत गरिराख्दाखेरि मोबाइल चार्जिङको व्यवस्था अनि सामान्य बिमारको चाहिँ प्राथमिक उपचारको व्यवस्था त्यो पनि निःशुल्क र ठुलो बिमारी भए बाहिर लानको लागि एम्बुलेन्सको पनि व्यवस्था हामीले भएको पायौँ। लाखौँ श्रद्धालुहरूको जुत्ता चप्पल राख्ने व्यवस्था पनि पायौँ र समग्रमा भन्नुपर्दाखेरि 24 घन्टा चिया बिस्कुटको पिउने शुद्ध पिउने पानीको व्यवस्था लगायत यहाँ हामीले चाहिँ खोट लगाउने ठाउँ पाएनौँ। रिपोर्टिङको क्रममा सबै चुस्त दुरुस्त हामीले पायौँ। फोहोर मैला कतै पनि भेटिएन। चुरोट सुर्ती परा खाएर भित्र आउन पनि नदिने र बाहिरै चेक गरेर चाहिँ भित्र पठाउने लगायतका एकदम राम्रो सभ्य सुसंस्कार सतलोक आश्रम धनुषाबाट सिक्ने अवसर हामी सबैले पाउने रहेछौँ। र भोलि हामी दोस्रो दिनको रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ। आजको लागि यति नै। हस्त, नमस्कार।